बच्चा छ भनेर थाहा पाएपछि त गर्नुपर्छ नि काम। मङ्सिरदेखि कति वर्ष पालेँ मैले, त्यो खाते थाहा छैन। यस्तो भन्छ है मैले फेरि। मङ्सिरको कुरा गर्छ यहाँ कस्तो कामै नगरेर के गरेर बस्यो त नि?
हाम्रो कमाइ छैन, कमाइ हामी नसक्ने भयो त्यति हो।
किन नसक्नु, गर्नुपर्छ नि त।
वैदेशिक रोजगारमा काम गर्दै आउनुभएका सेरापसिंह वैबाको श्रीमती रेलीमाया वैबा आफ्नो खमखम लौलौ भएका दुईवटा सन्तानलाई छोडेर विमल तामाङसँग गएपछि ती दुई सन्तानको असाध्यै बिचल्ली भएको थियो। त्योभन्दा बिचल्ली त यता विमल तामाङको जेठी श्रीमती जुनु घलान र 6 वर्षे छोराको महिनौ दिनसम्म खाना नपाएर बसेका असाध्यै दुःखदायक कुराहरू थियो। आफ्नो श्रीमान र न्यायको खोजीमा नेपाल प्रहरी, माइती नेपाल र महिला आयोग लगायत विभिन्न सङ्घ संस्थामा धाउँदै गर्दाखेरिको समयमा न्याय नपाइसकेपछि हामीसँग रुँदै आफ्नो श्रीमानको खोजी गर्नका लागि आउनुभएको थियो। हामीले 3 महिनाको अन्तरालपछि रेलीमाया वैबा र विमल तामाङ बसेको कोठा नै पत्ता लागिसकेपछि हामी जेठी श्रीमती सहित विमल तामाङको कोठामा गएको केही छलफल तपाईँहरूको माझमा देखाउने कोसिस गरिरहेका छौँ।
सबैभन्दा पहिला विमलजीलाई कन्ट्याक्टमा ल्याउनु पर्यो भन्दाखेरि उहाँले चाहिँ म भेटाउँछु सर भनेको चाहिँ हो। अस्ति नै उहाँको घरमा जाँदाखेरि उहाँले भेटाउँछु भन्नुभयो, भेटाउनु चाहिँ भेटाउँछु नै भन्नुभयो। उहाँले कोसिस गर्नु, उहाँले चाहिँ मलाई ढाँट्नुभयो, म भेट्छु सर, मलाई चाहिँ एक महिनाको समय दिनुहोस्। मैले एक महिनाको समय दियो, उहाँले मेरो फोनै रिसिभ गर्नु भएन। उहाँलाई मैले फोन गरेपछि उहाँले रिसिभ गर्नुभयो, म एकपल्ट विमलजीलाई जसरी भए पनि म कन्ट्याक्टमा ल्याउँछु भनेर उहाँले कन्ट्याक्टमा चाहिँ ल्याउनु भएको। तर यो गर्दै गर्दाखेरिको समयमा मान्छेले सही र गलत त त्यो पनि त हेर्नु पर्यो।
हेर्नुपर्छ।
म त जस्तै मैले यो कुरा बनाउँदै गर्दाखेरिको समयमा भोलि समयमा उहाँले सत्य कुरा बोलिरहेको छैन, उहाँ मुनि आउनु उहाँको गल्ती हो, मैले माने, माफी माग्नुपर्छ। म तपाईँको मुनि आउनु चाहिँ यो चाहिँ ठुलो गल्ती हो, यो अपराध भयो, उहाँले गल्ती माफी माग्नै पर्छ।
अब जे जस्तो भइसक्यो भइसक्यो होइन, तर अबको दिनमा चाहिँ बच्चाको निम्ति र बुढीको निम्ति चाहिँ अब विमलजीले के गर्नुहुन्छ त्यसको चाहिँ भन्ने एउटा डिमान्ड आउनु पर्यो।
हजुर, होइन, त्यो चाहिँ म सोध्छु। अब विमलजी बच्चाको लागि के गर्ने, कति दिने, वास्तवमा मैले अहिले यहाँनिर क्लियर गरौँ, तान बुनेर पैसा कति कमाउन सक्नुहुन्छ सबैभन्दा पहिला यहाँनिर क्लियर गरौँ। 10,000को कागज बनाइदिएला रे, 10,000को उहाँको कमाइ नै छैन भने दिएन भने त आखिरीमा फलानु मिडियाले गराएको, यहाँ त मेरो रेकर्ड छ नि त। त्यतिखेरसम्म त म त उस हुन्छु, त्यहाँनिर कमाइ गर्न सक्छ कि सक्दैन उहाँले पाउने भनेको मैले नेपालको कानुनको आधारबाट है। मान्छे श्रीमती म नै बस्छु भने पनि उहाँको कमाइमा उहाँले हक गर्न पाउनुहुन्न। थाहा छ दाइ तपाईँलाई, यो त थाहा छ नि। उहाँले जति कमाउनुहुन्छ त्योसँगको हक हुँदैन, विमलजीले कति कमाउँछ त्यसको हक पाउने हो नि, राइट। सम्पत्ति पनि उहाँको करोडौँ होला, उहाँसँग जति सम्पत्ति लिएर आयो त्योसँगको सरोकार हुँदैन। सरोकार विमलजीसँग सम्पत्ति कति छ भन्ने कुरा मात्रै हो। भोलि समयमा सम्पत्ति बाँड्ने हो भने पनि विमलजीको बाँड्ने हो, उहाँको बाँड्न पाउनुहुन्छ पाउँदैन। नेपालको कानुनमा यो खालको कुराहरू छैन।
छँदै छैन,
त्यही कारणले गर्दाखेरि मैले भन्छु विमलजीले कमाउन सक्नुहुन्छ कति र त्यसको आधारबाट भनौँ।
कमाउँदा कमाउँदै पनि तपाईँको भोलिको दिनमा अब कमाउने बाटो हुँदै हुँदै पनि कमाउन नगरेर मैले कमाउन सकेन, मैले यो दिन सकेन भन्न उहाँले पाउनुहुन्न, हो कि होइन?
हजुर हजुर हजुर, होइन त्यो त होइन, त्यो त कागज बनाइसकेपछि त त्यो त पाइएन, यहाँनिर प्रमाण भइसकेपछि त पाइएन।
त्यही त एक जाँच अब उहाँ फटा हुनुहुँदो रहेछ नि त, भन्न सकिँदैन नि।
हजुर,
हेर्नु न, उहाँ फटा हुनुहुन्छ, फटाको कुरा चाहिँ अब सुने चाहिँ हरेक मान्छेलाई त्यसरी फसाउन खोज्छ।
फेरि काम नगरिकन हिँडिरहन्छ।
भोलिको दिनमा चाहिँ उहाँ सन्चो हुँदा हुँदै पनि गर्न सक्ने काम हुँदा हुँदै पनि गर्न जानु भएन र प्लस उहाँको जेठीलाई अथवा बच्चालाई हेरेन भन्दा त्यसको लागि चाहिँ के गर्ने भन्ने कुरा पनि रहन्छ कि त्यहाँ।
होइन त्यो त होइन, त्यसमा चाहिँ मैले के भनेको छु भने, मैले चाहिँ के भनेको भने कागज बनाऊ अथवा कागज अहिले रिसेन्टलीलाई नहोला अथवा सक्नुहुन्छ कसैले म लेख्न चाहनुहुन्छ भने म पनि लेखिदिउँला। मैले के भनेको भने उनीहरूले एउटा कागज बनाऊ, त्यो भनेको 10 वर्षको लागि बनाऊ, किनभने आजको समयसम्म 10 वर्षसम्म त उहाँले के हकमा कमाउन सक्नुहुन्छ, त्यसको रेसियो मिलाउनु पर्यो के होइन। 10 वर्षसम्मको त्यो कागज बनाऊ, 10 वर्षसम्मको त्यो कागजमा के लेखौँ भने 10 वर्षसम्मभित्रमा उनीहरूले भनेका पैसा दिएन भने त्यहीबाट केस हाल्न मिल्ने गरेर बनाऊ। मेरो चाहना चाहिँ यो हो।
त्यो पनि राइट हो।
उहाँले माग्नु होला, ल चाहिँ उहाँले सक्दै नसक्ने माग्नु होला, माग्दाखेरि मैले कागज बनाइदियो, 10 वर्षको 1 वर्षको लागि बनाउने त होइन त्यो त। फेरि यो कागज भनेको फेरि लाइफ टाइमभरिको गराउन पाइँदैन, तपाईँलाई थाहा छ होला यो उसमा चाहिँ लाइफ टाइमभरिको लागि चाहिँ त्यो के भन्छ उस गर्न सक्दैन। भोलि समयमा उहाँ चाहिँ कति वर्ष पुग्नुभयो, उहाँ चाहिँ 70 वर्ष पुग्नु भने त काम त गर्न सक्नुहुन्न, राइट। त्यतिखेर समयमा उहाँलाई चाहिँ 10,000को कागज गरे पनि उहाँले 1000 दिन सक्नुहुन्न, राइट हो नि त। त्यही भएर यसलाई चाहिँ मैले 10 वर्षसम्मको कागज बनाऊँ, 10 वर्षसम्मको कागजमा मैले भने त उहाँहरूले यदि भोलि समयमा मैले उहाँलाई छोडेँ भनेर भन्नुभए पनि उहाँले दिनै पर्यो, दिनै पर्यो कि त्यो छोडे उहाँलाई मैले श्रीमतीले छोडे भने पनि उहाँले दिनै पर्छ कि फेरि
दिनै पर्यो।
भोलि यसले नाटक पनि गर्न सक्छ नि, भोलि नाटक पनि गर्न सक्छ।
हो नाटक गर्नुपर्छ। मैले यही कारणले गर्दा बरु थोरैको कागज बनाऊँ तर 10 वर्षसम्मको लागि बनाऊ भन्ने कुरा मेरो।
अनि 10 वर्ष पछाडि मेरो छोरा 16-17 वर्ष हुन्छ, अनि मेरो छोराले अंश दिनु पनि बनाउँछ।
त्यो त स्योर हो, त्यो त त्यसै पनि पाइन्छ, अंश त त्यसै पाइन्छ।
त्यो त आइहाल्छ, त्यो त पाइहाल्छ, तपाईँको पाइहाल्यो। त्यसको लागि पाइयो।
त्यो गरौँ ल। अब भन्नुहोस् विमलजी, तपाईँले के सक्नुहुन्छ? तपाईँहरू दुवैजनामा अहिले चाहिँ मैले दिदीको भन्दा तपाईँको कुरा सुन्छु। दिदीले मैले दिन सक्छु भनेर उहाँको मैले विश्वासमा म उस गर्दैन, उहाँले जे जे पनि भन्न सक्नुहुन्छ। भोलि त उहाँले त बुढो भइसक्नुभयो, अर्को केटा लिएर हिँड्दैन भने त चेट भयो।
मैले अस्ति यो तान सिद्धिने बेलामा 3000 दिन्छु, अर्को महिनाबाट चाहिँ हामी 5000 दिन्छु
हजुर, अर्को महिनाबाट 5000।
भने अर्को महिना एउटा
अर्को महिना होइन, अर्को तानमा चाहिँ 5000 दिन्छु, अनि मङ्सिरबाट चाहिँ रेगुलरै 5000 दिन्छु भनेर मसँग सल्लाह गर्नुभएको चाहिँ त्यो हो।
मङ्सिरबाट चाहिँ
हो।
मङ्सिर कहिलेको मङ्सिर? अस्ति गएको मङ्सिर कि
अहिलेको
अब आउने
अब आउने मङ्सिर
अब
हुँदैन त्यो त।
कहाँ मङ्सिरसम्म चाहिँ के गर्ने? 2 4 5 4-5 वर्षसम्मलाई म यस्तो गरेर बस भनेदेखि चाहिँ उनीहरू चाहिँ आनन्द
अब फेरि यस्तो भयो नि त,
त्यो 3000मा चाहिँ मिल्दैन नि।
हिँडेछ भने चाहिँ त्यतिसम्म चाहिँ के गर्ने त? अझै बल्ल बल्ल अनि कहाँ हुन्छ? मलाई अहिलेदेखि चाहिन्छ, मलाई
अहिले जेठ
धेरै पैसा पनि
अहिलेदेखि
21 गते भयो, अहिले जेठको 21 गते भयो, चैताको 20 गते लगाएको तान अहिलेसम्म बुन्दैछ, सिद्धिएको छैन।
चाहिएन। बिहान र बेलुका खाजा खानेको पैसा अनि त्यो चाहियो नि त, खाजा खाने अनि त्यहाँ बस्नेको।
त्यसैको कारण पनि अलि ढिलो
नबुनेपछि कहाँबाट सिद्धिन्छ त? बिहेमा गएर रमझम गरेर नाचेर हिँड्छ अरे, अनि कहाँबाट सिद्धिन्छ त? मलाई थाहा हुँदैन।
अब 150को तान हो होइन, 42 जान्छ।
न 50को होस् कि 60 नोटको होस्, त्यो त आफूले काम गर्नु पऱ्यो नि।
अब त्यो पनि जोडी बिचको तान हो होइन,
ढल्किएर हिँडेपछि कहाँ सिद्धिन्छ त?
कति समय लाग्छ के लाग्छ भन्ने कुरो त अब सबैलाई थाहा छँदैछ, बुन्ने मान्छेलाई थाहा छ कति गाह्रो छ होइन। अब त्यो तान पनि सिद्धिन लागेको छ। अब मानौँ
काम त सबै गाह्रो हुन्छ नि।
सोचेको कहाँबाट हुन्छ?
होइन, सुन्नुहोस् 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 सुन्नुहोस्, मैले फेरि मान्नुहुन्छ मान्नुहुन्न, फेरि मैले कागज बनाएँ भने फेरि मङ्सिरबाटै बनाउँछु नि, फेरि मङ्सिरबाटै फेरि 10 वर्षको लागि बनाउँछु, बुझ्नुभयो नि?
होइन, अहिलेदेखि नै बनाउनु, मङ्सिरदेखि होइन।
पैसा जाँदैन कागज।
ल
कागज के भन्छ, कागज त मैले के भनेको भने उहाँले मङ्सिरबाट दिन, अहिले चाहिँ उहाँले के भन्नुभयो भने तपाईँले अहिले 3000 दिनु, 3000 3000 त्यो 5000 दसैँ खर्च त्यति हो होइन।
अहिलेको तानमा 3000, पछिको तानमा 5000, अनि दसैँ खर्च अलिअलि। मैले भनेको त्यति हो। हजुर, मङ्सिरबाट चाहिँ अनि
त्यसपछि मङ्सिरबाट
5-5
होइन, अहिलेदेखि नै चाहिन्छ
5-5 हजार।
5-5 हजार।
मलाई त। मङ्सिरदेखि होइन, अहिलेदेखि नै चाहिन्छ। यहाँ मलाई कस्तो यो बच्चा भर्खर भर्ना गरेर कस्तो बिजोग भइरहेछ मलाई।
त्यो सुन्नुहोस् सुन्नुहोस् न, सुन्नुहोस् है दिदी, यो कुरा
तिमीहरूको मङ्सिर पर्खिनु पर्ने मैले? तिमीहरू आनन्द गरेर हिँड्ने, काम नगरेर के गरेर बस्यो त नि? काम गर्नु पर्दैन? तिमीहरूलाई लाज लाग्दैन? बच्चा छ भनेर थाहा पाएपछि त गर्नुपर्छ नि काम। मङ्सिरदेखि कति वर्ष पालेँ मैले, त्यो खाते थाहा छैन? यस्तो हान्छ है मैले फेरि, मलाई रिस नउठाइ।
यहाँनिर उस गर्दा गर्दै
मङ्सिरको कुरा गर्छ यहाँ कस्तो
हाम्रो
यस्तो गर्दा गर्दै
बिजोग।
कमाइ छैन, कमाइ
होइन
कमाइ नगरेर के गरेर बस्यो त नि?
नभएपछि हामी नसक्ने भनेको त्यति हो।
किन नसक्नु? गर्नुपर्छ नि त।
होइन।
मैले सक्ने काम त्यति नै हो, दिनु सक्ने मैले त्यति नै हो, त्योभन्दा मैले सक्दैन।